आज चाहिँ हामी श्रम संस्कृति पार्कमा छौँ एट धरान। हामी भिजिटकै क्रममा छौँ है त। उहाँहरू ल
तर टाइम चाहिँ ठ्याक्कै एक दिन छुटेर आउनुपर्ने रहेछ यहाँको लागि। मैले चाहिँ अनुभव गरेको भ्याउँदैन, जहाँ देख्यो त्यहीँ खिच्न मन लाग्छ होइन, भ्याउँदैन।
एक दिन टाइम लिएर चाहिँ यहाँ आउनै पर्ने रहेछ।
अब हेर्नु न, अब हाम्रो यात्रा कटारी, खोटाङ, सिन्धुली, झापासम्मको छ साथीहरूको।
हामीले चाहिँ थोरै समय लिएर आएको।
हामी के छौँ त, साढे लगभग 1 बज्नु लाग्यो, यहीँ छौँ। अनि यो पाराले भ्याउँदैन नि त। त्यो हिसाबले चाहिँ के लाग्यो भने एक दिनको चाहिँ ग्याप लिएर आयो भने चाहिँ सबै कुरा चाहिँ हेर्न भ्याउने रहेछ भन्ने मैले चाहिँ अब के भन्छ एक्सपेक्ट गरेँ यहाँबाट चाहिँ।
हो, एकदमै एकदमै समय लिएर आएर चाहिँ यहाँ स्पेन्ड गर्दाखेरि एकदमै धेरै बबाल रमाइलो हुने रहेछ साथीहरू।
तर जे होस् आउँदाको यात्रा जस्तो भए पनि यहाँ आइसकेपछि त्यो कुरा बिर्स्यो है।
हस्, एकदम एकदमै एकदमै।
कमसेकम आइयो, जाने नजाने जाने नजाने दोधार दोधार हुँदा हुँदै आइयो, तर एकदम खुसी लाग्यो, एकदम रमाइलो ठाउँ रहेछ।
उहाँहरू तिनजना अगाडि हुनुहुन्छ।
अवसर जुऱ्यो भने हामी फेरि पनि आउनेछौँ।
फेरि पनि आउनेछ। यो ठाउँ भनेको चाहिँ श्रम पिताले बनाउनु भएको, निर्माण गर्नुभएको एउटा अविस्मरणीय ठाउँ हो। सो यो ठाउँलाई चाहिँ हामी धरान आउने बित्तिकै यतातिर नआइकन अब चित्त बुझ्दैन हामीलाई। हामीलाई चाहिँ अब यो ठाउँले,
धेरै ठाउँहरू थियो घुम्न, तर हामीले संस्कृति पार्क नै किन रोजेको ल भनिदिनु त।
हजुर के भन्नुभयो,
धरानमा घुम्नको लागि चाहिँ धेरै ठाउँहरू थिए, तर संस्कृति पार्क नै किन रोजेको हामीले?
यो भनेको चाहिँ श्रमद्वारा बनिएको एउटा पार्क हो, बिना बजेट हो।
बिना बजेट श्रम होइन, श्रम लगानी गरेर चाहिँ बनाएको
अनि एकदमै धेरै यहाँनिर यताउता घुम्नुको लागि पनि हामी त्यस्तो धेरै टिकट पनि एक्सपेन्सिभ छैन हामीलाई।
हो।
हामी सर्वसाधारणलाई एकदमै धेरै के छ भन्दाखेरि सहज छ। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। श्रम संस्कृति पार्क चाहिँ तपाईँहरू घुमेर जान सक्नुहुन्छ।
धेरै टाढा पनि छैन, धरानको भानुचोकबाट ठ्याक्कै 2, 2.5, 3, लगभग 3 किलोमिटरको पेरिफेरीमा रहेछ।
देखि 2 किलोमिटर
3 किलोमिटर होइन बढी छ।
त्यस्तै 2-3 किलोमिटर।
जे भए पनि 15-20 मिनटको समय निकालेर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। सो अनि यहाँनिर चाहिँ एक दिनभरिको टाइम स्पेन्ड गर्नुको लागि तपाईँहरूलाई हार्दिक स्वागत छ है त।
अटो सिटीले टक्क। ल
गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्ड लिएर आउनु होला,
बोयफ्रेन्डहरूले बोयफ्रेन्ड लिएर आउनु होला।
सिङ्गल चाहिँ नआउनु होला।
सिङ्गल चाहिँ आउँदा पनि हुन्छ। यो भनेको चाहिँ श्रमद्वारा बनिएको
म अर्कोचोटि भयो भने लिएर
निर्माण गरिएको के हो भन्दाखेरि पार्क हो।
बिहेपछि आउँछु।
एक्लै आउँदा पनि यहाँनिर रमाइलो हुनेवाला छ।
केशव सर ढुङ्गा बोक्न आउनु भएको थियो, आज घुम्न आउनुभयो, दुईटामा के डिफ्रेन्ट पाउनुभयो?
ढुङ्गा बोक्न आउँदाखेरि
भन्नुहोस् न, भन्नुहोस्।
यहाँ मेरो पनि अलिकति श्रम छ भन्ने कुरा अलिकति महसुस भइरहेको छ मलाई। मैले पनि धेरै त होइन, त्यो 5-10 वटा ढुङ्गा बोकेको थिएँ। जे भए पनि मेरो पनि यहाँ थोरै भए पनि कन्ट्रिब्युसन छ।
यहाँ नाम त छैन नि तपाईँको, हेर्नु त यहीँ पुरै
नाम त छैन होला, के छ होला।
यहाँ चाहिँ नामहरू रहेछ है, जति पनि श्रम गर्नुभएको।
होइन, हामी सामान्य।
सरी,
त्यो पनि श्रमदाताहरू हुनुहुन्छ।
Singapore Gorkha ladies mini चौतारी। खास गरी यो चाहिँ के हो अरे, श्रम गर्नुभएको मान्छेहरूको नाम हो? हेलो सर, श्रम गर्नुभएको मान्छेहरूको नाम हो यो?
मेबी यहाँ आउनुहोस् त, यो क्लियर बुझ्ने गरेर टक्क भिडियोमा देखाइदिनुहोस् त, साथीहरूले पढ्नुहोस्। साथै हामीले स्क्रिनसट लिएर भोलि पब्लिक गर्न पनि सकियोस्, त्यसलाई नजिकै लगेर चाहिँ बुझ्ने गरी।
के रहेछ? ग्रान्ड चिल्ड्रेन छ है। के छ यहाँ? दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदीको पुल पुर्खाहरूमा समर्पित कविता। ल यो चाहिँ कविता रहेछ है। अनि यो चाहिँ Gorkhas at Sitting Bright, Burma First World War, अनि 23 February 1942।
share चाहिँ
यता यस्तै यस्तैहरू छ है। ग्रान्ड चिल्ड्रेन भनेको छ, सिटिङ ब्राइट डोनर्स डिटेल्स भनेको छ। अनि यता सरहरू माथि पुगिसक्नुभयो। आजको हाम्रो यात्रा यसरी नै अगाडि बढिरहेको छ। गल्नुभयो तपाईँहरू?
हाइकिङ स्किल राम्रै भए मान्छे हो नि, फेरि ल्याङ ल्याङ आउनु नि,
ल्याबुङ भ्यू पोइन्ट हामी यता पुग्यौँ है त।
दौडिनु न हौ,
यता चाहिँ देख्न सक्नुहुन्छ एकदमै धेरै
देखाइदिनु सबै दृश्य हाम्रो कटारीका साथीहरू सम्पूर्ण साथीहरूलाई देखाइदिनु।
खतरा, हेर्दै मनमोहक। यो चाहिँ खास भित्र चाहिँ सिङ्गापुरेको के हो यो
के हो विस्तृत बताइदिनु न।
विस्तृत रूपमा?
यो भनेको चाहिँ गोर्खाहरूको हो क्या। गोर्खा चौतारी भनेको गोर्खाहरूले, जस्तै ब्रिटिस गोर्खा भयो, सिङ्गापुरको भयो, सिङ्गापुरको चाहिँ होइन, सरी, ब्रिटिस गोर्खा
सिङ्गापुरको पनि होला सायद, त्यहाँ लेखिरहेको थियो तल चाहिँ।
सायद। यस्तो यहाँ भनेको चाहिँ गोर्खा चौतारी पर्यो। यहाँ चाहिँ भनेको इन्डियन आर्मी, ब्रिटिस आर्मीहरूले चाहिँ कन्ट्रिब्युट गर्नु भएको छ, अनि उहाँहरूको सम्झनामा यो पार्क बनाएको हो।
हजुर, ए उहाँको स्मृतिमा। हजुर, एकदमै धेरै बबाल छ, एकदमै राम्रो छ है।
यतिको लागि चाहिँ चढेर आयो है साथी हो। कस्तो लाग्यो तपाईँहरूलाई?
हाम्रो यात्रा यहीँसम्म हो।
बिहे भयो?
दुईवटा टिकटक बनाउनु
लु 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 हेऱ्यौँ
ल स्टप गर्नु चाहिँ यो।
ल भयो, ल त्यो बन्द गरिदिउँ ल, पज गर्नु न
मेरो